नमस्कार, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनको टप 10 न्युजमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरु गरौँ दिनभरिका प्रमुख 10 समाचार। कोरोना संक्रमणको जोखिम बढेपछि सरकारले PCR परीक्षणको दायरा बढायो। बुधबार 6037 जनाको परीक्षण, थप 210 जनामा कोरोना पुष्टि। नेपालमा संक्रमितको संख्या 19,273 पुग्यो। एकै दिन 146 जना डिस्चार्ज। हालसम्म उपचारपछि निको हुनेको संख्या 14,021। देशभरिका विभिन्न अस्पतालका आइसोलेसनमा 5,203 जनाको उपचार हुँदै। नेकपा भित्रको विवाद समाधान नभएपछि केन्द्रीय कमिटी बैठक बोलाउन नेताहरूको हस्ताक्षर। बैठकको माग गर्दै 152 केन्द्रीय सदस्यले पार्टी कार्यालयमा बुझाए हस्ताक्षर। पार्टी एकताको मर्मअनुसार अघि बढ्न नेतृत्वलाई केन्द्रीय सदस्यहरूको सुझाव। प्रतिपक्षी नेपाली कङ्ग्रेसमा पनि नेतृत्वप्रति असन्तुष्टि बढ्यो। सभापति शेरबहादुर देउवालाई लिखित रूपमा ध्यान आकर्षण पत्र बुझाउने वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधर नेताहरूको निर्णय। सभापतिले विधान विपरीत विभागहरू गठन गरेको आरोप। देउवाले बुधबारै मात्रै 479 जना नेतालाई कङ्ग्रेसको ज्येष्ठ राजनैतिक सभामा मनोनयन गरे। बुधबार विश्व बाघ दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। सन् 2022 सम्ममा बाघको संख्या दोब्बर बढाउने प्रतिबद्धता पूरा गरिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। भूपरिधीय स्तरमा स्थानीय समुदाय र सरकारवालासँग समन्वय गरी बाघ संरक्षणका गतिविधि सञ्चालन गर्दै आएको उल्लेख। जलवायु परिवर्तनका जोखिमबाट बाघलाई बचाउन परिस्थितीय प्रणालीमा आधारित वासस्थान व्यवस्थापन गर्न पर्नेमा जोड। लकडाउन हटाएसँगै नेपालमा कोरोनाको जोखिम पनि बढ्दै। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या बढ्न थालेपछि सरकारले सिंहदरबारभित्रका कर्मचारीको PCR परीक्षण थाल्यो। 5 देखि 700 कर्मचारीहरूको PCR परीक्षणका लागि बुधबार नमुना सङ्कलन। परीक्षणपछि उपत्यकाभित्रको अवस्थाबारे आकलन गर्न सकिने उल्लेख। कानुन मस्यौदा गर्ने ठाउँमा दक्ष कर्मचारी नहुँदा काम गर्न कठिनाई भएको मन्त्रीहरूको भनाई। प्रदेश र स्थानीय तहमा अनुभवी कर्मचारी पठाइदिन सुझाव। स्थानीय तहमा कानुनी जनशक्ति व्यवस्थापनबारे छलफल गरिरहेको कानुन मन्त्रीको जिकिर। कानुनी जनशक्ति व्यवस्थापनबारे केन्द्र सरकारले निरन्तर छलफल गरिरहेको उल्लेख। राज्य व्यवस्था तथा सुशासन समितिद्वारा 3 संवैधानिक निकायका वार्षिक प्रतिवेदन अध्ययन गरी सुझाव पेश गर्न बेग्ला बेग्लै उपसमिति गठन। 15 दिनभित्र वार्षिक प्रतिवेदन अध्ययन गरी सुझाव प्रस्तुत गर्न कार्यदेश। निजामती सेवाका कर्मचारीको नियुक्ति र बढुवाका लागि निष्पक्ष र स्वतन्त्र ढङ्गबाट गर्न सांसदहरूको जोड। दक्षता, योग्यता र क्षमतावान कर्मचारी छनौट गर्ने नाममा समानुपातिक र समावेशी सिद्धान्त विपरीत गएर स्थानीय तहमा कर्मचारी भर्ना गरिएको आरोप। जनता समाजवादी पार्टी नेपालकी सांसद लीलादेवी सिटौलाद्वारा प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण। सभामुख अग्निप्रसाद सापकोटाले सिटौलालाई पद तथा गोपनीयताको शपथ खुवाए। जनताप्रति केन्द्रित भएर काम गर्ने सांसद सिटौलाको भनाई। लकडाउन अवधिको तलब दिन रोजगारदाता र ट्रेड युनियन महासंघ सहमत। कामबाट ननिकाल्ने र काममा नआएकालाई पनि आधा तलब दिइने, चैत महिनाको पुरै तलब दिने तथा वैशाख महिनाको लागि 50% भुक्तानी दिने सहमति। लकडाउनको अवधिमा बन्द रहेका उद्योग सञ्चालन गर्ने क्रममा सम्पूर्ण उद्योग प्रतिष्ठानहरूले कर्मचारीको स्वास्थ्य सुरक्षाका लागि आवश्यक व्यवस्था मिलाउन सहमत। विश्वमा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट ज्यान गुमाउनेको संख्या 6,64,000 नाग्यो। 1,69,29,000 भन्दा बढी संक्रमित। 1,04,90,000 बढी उपचारपछि निको। सबैभन्दा धेरै संक्रमित अमेरिकामा। हवस् त, सगरमाथा टेलिभिजनको टप 10 न्युज आजलाई यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।